नमस्कार तपाईहरु सबैलाई। आज म यस उभौली पर्वको बारेमा केही जानकारी दिन गइरहेको छु। तपाईहरु सबैलाई स्वागत छ यो एक्सप्लोरर च्यानलमा। नेपालका किरात धर्मावलम्बीहरूमाझ अति प्रसिद्ध मानिने यी दुई चाड उधौली र उभौली किरात धर्मावलम्बीहरूको जीवनसँग जोडिएको यो चलन, यो परम्परा र ऋतु परिवर्तन भएसँगै, मौसम परिवर्तन भएसँगै बसाइँ सर्ने र अनुकूल हावापानी खोज्ने यो चलन सदियौंदेखि चल्दै आएको मानिन्छ। विशेष गरी नेपालको पहाडी जनजीवनमा घर बनाएर बस्ने माथि डाँडामा अग्लो ठाउँमा, जसलाई लेक भनिन्छ, र खेतीपाती गर्ने तल गहिरो खोलाको धाप तातो ठाउँ जसलाई बेसी भनिन्छ। र नेपाल मूलत कृषि प्रधान देश भएको र यहाँका सम्पूर्ण परिवारहरू अहिले पनि पशुपालन र खेतीमा आश्रित भएकोले पहिले पशुपालनलाई नै जुन मुख्य सम्पत्ति मानिन्थ्यो, त्यसले गर्दा यी पशुहरूको आहारा र उनीहरूलाई समय अनुकूल वासस्थानको लागि यो उधौली र उभौली पर्वको सुरुवात भएको मानिन्छ। जसरी पहाडमा लेकमा अग्लो ठाउँमा बसिन्छ र मङ्सिर महिनादेखि जाडो सुरु हुन्छ, चिसो सुरु हुन्छ। प्राय प्राय मङ्सिर महिनादेखि धेरै चिसो सुरु हुन थाल्छ। यो चिसो मौसममा अब आफ्ना सम्पूर्ण गाईबस्तु लिएर तल तातो बेसी झर्ने काम गरिन्छ। बेसी जुन न्यानो हुन्छ तुलनात्मक रूपमा, गाई बस्तु जति जे छन् आफूले पालेका तिनीहरूलाई लिएर बेसी झरिन्छ र खेतीपातीको काम पनि उहीँ गरिन्छ। र मङ्सिर पूर्णिमादेखि वैशाखको पूर्णिमासम्म तल बसिन्छ र वैशाख पूर्णिमादेखि बर्खा लाग्ने, पानी पर्ने र गर्मी पनि बढ्दै जाने भएकोले अब माथि शीतल ठाउँमा वैशाखी पूर्णिमामा सरिन्छ आफ्ना सम्पूर्ण गाईबस्तु सहित। यो नेपालीको जनजीवनसँग जोडिएको एउटा महत्त्वपूर्ण परिदृश्यहरू हुन् र किरात धर्मावलम्बीले यसै परिक्रमलाई विशेष अवसर, विशेष पर्वका रूपमा मनाउने गर्दछन्। उनीहरू जब मङ्सिर पूर्णिमामा उधौलीको लागि तयारी गर्छन् त्यति बेला आफ्ना कुल, आफ्ना इष्ट देवी देवता, सिमे भूमे सबैलाई पूजाआजा गर्जी, लो प्रभु हाम्रा यी गाईबस्तुहरूको रक्षा गर्नुहोस्, हामीहरू सबै जीवन रक्षा गर्नुहोस्, हाम्रो उन्नति प्रगति होस् भनिकन पूजा गरी मिठा मिठा पकवान बनाई खाई आफन्तलाई खुवाई सबैजना सरसल्लाह गरी उधौली झर्दछन्। र त्यसै गरी जब उधौलीको बसाइ सिद्धियो, बेसीको बसाइ सिद्धियो, माथि आउने क्रममा पनि अब सबै आफ्ना कुल इष्ट देवी देवता जति जे छन् बुझाउनु पर्ने सबैलाई बुझाई, जे जे भाकल छ सबै बुझाई पूजाआजा गरी मिष्टान्न बनाई सबैलाई खुवाई आफन्त सहित भएर लावा लस्कर लागेर फेरि माथि लेक आउने गर्दछन् उभौली पर्वमा, जुन यसपालि वैशाख 25 गते परेको थियो। र यसरी अब वैशाखदेखि मङ्सिरसम्म यो जुन बिचको गर्मी समय छ यसलाई उहाँहरू माथि नै बिताउने। किन पूर्णिमामै छनौट गरिन्छ त, किन अरू तिथिमा चाहिँ यो उधौली उभौली पर्व हुँदैन त भन्दा गाईबस्तु लगायतका सम्पूर्ण सामग्री ल्याउन वा लान दिन पर्याप्त भएन भने रात्रिको समयमा पनि काम गर्नुपर्ने हुन सक्छ। र पूर्णिमाको यदि दिन भयो भने, पूर्णिमाको रात भयो भने रात्रि पनि झलमल्ल उज्यालो हुने र कुनै गाईबस्तु माथि आइपुगेनन्, कुनै गाईबस्तु गोठा पुगेनन् भने पनि उनीहरूलाई लिएर आउन र लिएर जान सकिने र अन्य सरसामग्री पनि ओसार्नलाई रातिको समय पनि प्रयोग गर्न सकिने भएकोले यो चलन, यो परम्परा पूर्णिमाकै दिन मान्ने गरिन्छ। किराँत समुदायले त यसलाई भव्य पर्वका रूपमा मनाउँछन्। बाँकी अरू समुदाय पनि यो उधौली र उभौलीमा सरेको हुन्छन्। भले उनीहरूले पूर्णिमा मात्रै मनाए, उधौली उभौली भनेर नमनाए पनि यो परम्परा नेपालको पहाडी जीवनमा बस्ने सबैले मान्दै आएका छन्। हस् त, यसै जानकारीसहित आज म यस भिडियोलाई यहीँ समाप्त गर्छु। यस्तै जानकारीको लागि भिडियो च्यानललाई सब्सक्राइब गर्नुहोला। जानकारीमूलक भिडियोहरू लिएर आइ नै रहनेछु। नमस्कार।